पालिका प्रमुखमा निर्वाचित हुने महिलाको संख्या 3%। स्थानीय तह निर्वाचनको अधिकांश नतिजा आइसकेको छ। 753 पालिका मध्ये हालसम्म 743 पालिकाको नतिजा आइसकेको छ भने बाँकी 10 पालिकाको मतगणना भइरहेको छ। हालसम्मको मत परिणाम अनुसार पालिकाको प्रमुख पदमा निर्वाचित हुने महिलाको संख्या भने 25 जना मात्रै छ। यो जम्मा संख्याको 3.32% मात्रै हो। अहिले गणना भइरहेका पालिकाहरूमा पनि महिला उम्मेद्वार भए तापनि ती उम्मेद्वारले जित्ने सम्भावना न्यून भएका कारण निर्वाचित हुने पालिका प्रमुख महिलाको संख्या 25मै सीमित हुने देखिएको छ। मनोनयन दर्ता गर्दा नै पालिका प्रमुखमा 5.67% महिला उम्मेद्वारले मात्र मनोनयन दर्ता गराएका थिए, जसमध्ये करिब आधा मात्रै निर्वाचित भएका छन्। देशभर निर्वाचित भएका 25 पालिका प्रमुख मध्ये प्रदेश 1बाट 6 जना, मधेस प्रदेशबाट 4 जना, बागमती प्रदेशबाट 6 जना, गण्डकी प्रदेशबाट 3 जना, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2-2 जना महिला पालिका प्रमुखमा निर्वाचित भएका छन्, जसमा 1 जना महानगरपालिकाको प्रमुख, 1 जना उपमहानगरपालिकाको प्रमुख, 11 जना नगरपालिकाको प्रमुख र 12 जना गाउँपालिका अध्यक्ष रहेका छन्। चितवनको भरतपुर महानगरपालिकाको प्रमुखमा रेणु दाहाल दोस्रो कार्यकालका लागि निर्वाचित भएकी छिन्। त्यस्तै मकवानपुरको हेटौडा उपमहानगरपालिकाको प्रमुखमा मीना कुमारी लामा निर्वाचित भएकी छिन्। राजनैतिक दल अनुसार नेकपा एमालेबाट 10 जना, नेपाली काङ्ग्रेसबाट 9 जना, माओवादी केन्द्रबाट 4 जना तथा नेकपा एकीकृत समाजवादीबाट र लोकतान्त्रिक समाजवादीबाट एक एक जना महिला पालिका प्रमुखमा निर्वाचित भएका हुन्। प्रदेश 1बाट झापाको बिर्तामोड नगरपालिकाको प्रमुखमा पवित्रा देवी महतरा, मोरङको कानेपोखरी गाउँपालिकाको अध्यक्षमा राजमती इङनाम, झापाको गौरीगञ्ज गाउँपालिकाको अध्यक्षमा फुलवती राजवंशी, खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको प्रमुखमा विमला राई, सोलुखुम्बुको लिखुपिके गाउँपालिकाको अध्यक्षमा मिनादेवी कार्की, खोटाङको जन्तेढुङ्गा गाउँपालिकाको अध्यक्षमा अरुणा देवी राई निर्वाचित भएका छन्। त्यस्तै मधेस प्रदेशबाट रौतहटको मौलापुर नगरपालिकाको प्रमुखमा रिना कुमारी शाह, सर्लाहीको बरहथवा नगरपालिकाको प्रमुखमा कल्पना कटुवाल, सप्तरीको सुरुङ्गा नगरपालिकाको प्रमुखमा गीता कुमारी चौधरी र रौतहटको इस्नाथ नगरपालिकाको प्रमुखमा कौशल्या देवी निर्वाचित भएका छन्। त्यसैगरी बागमती प्रदेशबाट चितवनको माडी नगरपालिकाको प्रमुखमा तारा कुमारी काजी महतो, सिन्धुलीको फिक्कल गाउँपालिकाको अध्यक्षमा पार्वती सुनुवार, सिन्धुलीको सुनकोशी गाउँपालिकाको अध्यक्षमा दिपा बोहरा दाहाल, काभ्रेको चौरी देउराली गाउँपालिकाको अध्यक्षमा रेणुका चौलागाई निर्वाचित भएका छन्। यस्तै गण्डकी प्रदेशबाट पर्वतको मोदी गाउँपालिकाको अध्यक्षमा हिरादेवी शर्मा, बागलुङको बडीगाड गाउँपालिकाको अध्यक्षमा गण्डकी थापा अधिकारी र नवलपरासी पूर्वको हुप्सेकोट गाउँपालिकाको अध्यक्षमा लक्ष्मीदेवी पाण्डे निर्वाचित भएकी छिन्। लुम्बिनी प्रदेशबाट पश्चिम नवलपरासीको सुनौल नगरपालिकाको प्रमुखमा विमला अर्याल, पाल्पाको बनगासकाली गाउँपालिकाको अध्यक्षमा सरस्वती दर्लामी चिदी मगर निर्वाचित भएका छन्। कर्णाली प्रदेशबाट सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको प्रमुखमा मोहनमाया ढकाल, दैलेखको भैरवी गाउँपालिकाको अध्यक्षमा रिता शाही निर्वाचित भएका छन्। त्यसैगरी सुदूरपश्चिमाञ्चल प्रदेशबाट कैलालीको लम्कीचुहा नगरपालिकाको प्रमुखमा सुशीला शाही र अछामको पञ्चदेवल विनायक नगरपालिकाको प्रमुखमा अम्बिका चलाउने निर्वाचित भएका छन्। 2074 सालको निर्वाचनमा 7 जना प्रमुखमा र 11 जना अध्यक्ष गरी 18 जना महिलाहरू पालिका प्रमुखमा निर्वाचित भएका थिए। 62 जना वडा अध्यक्षमा निर्वाचित भएका थिए भने उक्त निर्वाचनमा कुल 35,041 स्थानीय जनप्रतिनिधि निर्वाचित भएकामा 41,352 जना महिला जनप्रतिनिधि निर्वाचित भएका थिए। कार्यकारी पदमा महिलालाई उम्मेद्वार बनाउँदा नै कम बनाएका कारण पालिका प्रमुखमा महिलाको संख्या न्यून हुने गरेको छ। अघिल्लो निर्वाचनमा उपप्रमुख तथा उपाध्यक्षमा अनिवार्य महिला उम्मेद्वार बनाउने व्यवस्थाका कारण धेरै महिलाहरू निर्वाचित भए पनि यो निर्वाचनमा त्यो व्यवस्था नहुँदा उपप्रमुख तथा उपाध्यक्ष पदमा निर्वाचित हुने महिलाको संख्या कम भएको छ। चुनावमा गठबन्धन गरेका राजनीतिक दलले फरक फरक पार्टीबाट उम्मेदवारी दिँदा प्रमुख तथा उपप्रमुख दुवै पदमा पुरुष उम्मेद्वार उठाएका थिए, जसका कारण उपप्रमुख तथा उपाध्यक्ष पदमा महिलाको संख्या स्वतः घटेको छ। नेकपा एमालेबाट निर्वाचित पालिका प्रमुखहरू: झापाको बिर्तामोड नगरपालिकाको मेयरमा पवित्रा देवी महतारा, मोरङको कानेपोखरी गाउँपालिकाको अध्यक्षमा राजमती इङनाम, रौतहटको मौलापुर नगरपालिकाको मेयरमा रिना कुमारी शाह, सर्लाहीको बरहथवा नगरपालिकाको मेयरमा कल्पना कुमारी कटवाल, चितवनको माडी नगरपालिकाको मेयरमा तारा कुमारी महतो, सिन्धुलीको फिकल गाउँपालिकाको अध्यक्षमा पार्वती सुनुवार, पर्वतको मोदी गाउँपालिकाको अध्यक्षमा हिरादेवी शर्मा, पश्चिम नवलपरासीको सुनवल नगरपालिकाको मेयरमा विमला अर्याल, पाल्पाको बनगासकाली गाउँपालिकाको अध्यक्षमा सरस्वती दर्लामी चिदी मगर, सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको मेयरमा मोहनमाया ढकाल। नेपाली काङ्ग्रेसबाट निर्वाचित पालिका प्रमुखहरू। झापाको गौरीगञ्ज गाउँपालिकाको अध्यक्षमा फुलवती राजवंशी, खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको मेयरमा विमला राई, सोलुखुम्बुको लिखुपिके गाउँपालिकाको अध्यक्षमा मीना देवी कार्की, सप्तरीको सुरुङ्गा नगरपालिकाको मेयरमा गीता कुमारी चौधरी, बागलुङको बडीगाड गाउँपालिकाको अध्यक्षमा गण्डकी थापा अधिकारी, नवलपरासी पूर्वको हुप्सेकोट गाउँपालिकाको अध्यक्षमा लक्ष्मी देवी पाण्डे, दैलेखको भैरवी गाउँपालिकाको अध्यक्षमा रिता शाही, कैलालीको लम्कीचुवा नगरपालिकाको मेयरमा सुशीला शाही, अछामको पञ्चदेवल विनायक नगरपालिकाको मेयरमा अम्बिका चलाउने। माओवादी केन्द्रबाट निर्वाचित पालिका प्रमुखहरू। खोटाङको जन्तेढुङ्गा गाउँपालिका अध्यक्ष अरुणा देवी राई, सिन्धुलीको सुनकोशी गाउँपालिकाको अध्यक्षमा दिपा बोहरा दाहाल, काभ्रेको चौरी देउराली गाउँपालिकाको अध्यक्षमा रेणुका चौलागाई, चितवनको भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल। नेकपा एकीकृत समाजवादीबाट निर्वाचित पालिका प्रमुख। मकवानपुरको हेटौडा उपमहानगरपालिका प्रमुखमा मीना कुमारी लामा, लोकतान्त्रिक समाजवादी पार्टीबाट निर्वाचित पालिका प्रमुख। रौतहटको इस्नाथ नगरपालिकाको मेयरमा कौशल्या देवी।